छवि मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्य, यो लेखन, निर्देशन र अभिनयको यो यात्राको एक उदाहरण, मित्रताको एक उदाहरण, हरेक हिसाबबाट उदाहरणको एक पात्र मदनकृष्ण श्रेष्ठ यो चलचित्रको एक प्रमुख पात्र। मदनकृष्ण श्रेष्ठज्यूलाई सुस्वास्थ्य र दीर्घायुको कामना, अझ बढी खुसी मिलोस्, अझ बढी स्वस्थता प्राप्त होस् मदनकृष्ण श्रेष्ठज्यूलाई।
मात्रै थाहा हुन्छ। र अब एउटा मलाई अलिकति डर चाहिँ के लागेको छ भनेदेखि यो फिल्म अस्ति गएको 24-25 गतिबाट सुरु गर्ने भनेर भन्नुभएको थियो। अब अहिले आएर 10 गतेबाट सुरु भन्ने सुनियो। अब मैले सबभन्दा डर के छ भने यदि यो फिल्ममा मैले टाइम पाइनँ भनेदेखि फेरि मलाई अशोक शर्माले छोड्दैन। अशोक शर्माको फिल्मको लागि पाथर र झापा जानु छ। त्यसले गर्दा अब रेखाजी भ्याउँछ 6-7 दिनमा तपाईँको।
म खोजिरहेथे तिमीलाई सम्झे तिमी याद आयो,
चाँदनी होला है।
चाँदनी
हो नि, एक ठाउँमा बाउ एक ठाउँमा चाँदनी।
अनि खोइ त प्रवीणको त सुट साटै ल्याएन त,
तिमीले गरेर ऊ गीतै रोकिदियौ ल। चाँदनी बनेर झन् म यसो गरेर आएको थिएँ, कस्तो होला
मैले के गरेँ?
खोइ त
झुटो।
मैले के गरेँ?
गेस्टहरू आइसक्यो, होस्टहरू खोइ त।
तिमी याद आयो, तिमीलाई भुल्दा म एक्लो भएछु, तिमीलाई सोचे तिमी याद आयो,
मैले सिकाएँ ठिक छ नि,
उज्यालो बढे
त्यस्तो के जस म उहाँले मलाई सम्झिनु भएको रहेछ, यसमा मलाई धन्यवाद दिनु मन लाग्यो, किनभने सबै बाबु म त गरेर हिँड्नेहरूलाई मात्र सम्झिनुहुन्छ, म चाहिँ त्यो नपरेर यस्तै झुर झार भए पनि सम्झिनु भएको रहेछ क्या। नत्र मेरो ऊ भनेको छ, फलानु भनेको छ, चिल्लानु भनेको
कुनै चिज मिठो म खोजिरहेथे, तिमीलाई सोचे तिमी याद आयो, तिमीलाई भुल्दा म एक्लो भएछु, तिमीलाई सोचे तिमी याद आयो,
मैले सिकाएँ ठिक छ नि।
उज्यालो बढे झैँ भयो आज झन् झन्, उज्यालो त मुस्कानले बढ्छ भन्छन्, कि मैलाई सम्झी तिमी मुस्कुरायो, कि आयो तिमी चाँदनी रात आयो, कुनै चिज मिठो म
त्यही हो।
चाँदनी होला है।
खोजिरहेथे, तिमीलाई सम्झे तिमी याद आयो।
चाँदनी।
हो नि, एक ठाउँमा बाउ एक ठाउँमा चाँदनी।
अनि खोइ त प्रवीणको त सुट साटै ल्याएन त,
तिमीले गरेर ऊ गीतै रोकिदियौ ल। चाँदनी बनेर झन् म यसो गरेर आएको थिएँ, कस्तो होला
मैले के गरेँ?
खोइ त
झुटो।
मैले के गरेँ?
गेस्टहरू आइसक्यो, होस्टहरू खोइ त।
डिस्टर्ब भयो त।
होइन दाइ?
होइन, चस्मा लगाएर आउनु भएन, यसो हेरेर।
अनि होइन चाँदनी भने टक्कै यसो गरेर अनि दाइलाई यसो हेर्दा कति राम्रो आउँथ्यो नि, तोरी हाँसेर फक्कम भएको थियो कि।
चाँदनी बनेर आउनु भए पनि अनि। अनि
यो को थाहा छ? मेरो साथीको छोरी यो नानी।
है।
तिम्रो बाबाले मलाई रिक्वेस्ट पठाएको छ,
कहिले को को आयो?
राष्ट्र ब्याङ्कमा काम गर्दाको हाम्रो साथीको छोरी। यो नानी यत्रो थियो, अनिखेरि मलाई गाली गर्छ।
गर्छु। यो चलचित्र आफैमा विशेष र खास छ, म यो भन्दै पनि जानेछु। चलचित्रमा हुनुहुन्छ प्रमुख पात्रको रूपमा आदरणीय उदाहरणीय मदनकृष्ण श्रेष्ठज्यू। माया भनेकै यस्तो होला चलचित्रको निर्देशन गर्दै हुनुहुन्छ रेखा थापा। हिरो चलचित्रबाट आफ्नो करियर सुरु गरेको रेखा थापा, ब्युटी प्याजेन्टबाट आफूलाई अगाडि उभ्याएको रेखा थापा, आज आमाको रूपमा रेखा थापा, आज समाजमा एउटा उदाहरणीय पात्रको रूपमा रेखा थापा र देशमै सबैभन्दा चर्चित र लोकप्रिय नारीहरूको खोजी हुँदाखेरि बारम्बार रेखा थापाको नाम अगाडि आएको छ। यो रेखा थापालाई एकचोटि अझ बढी सफलताको शुभकामना दिँदै ताली बजाउनुहोस् त। धेरै धेरै बधाई रेखा। अझ बढी सबैभन्दा अगाडि गायकको रूपमा पनि नाम आउँछ, सङ्गीतकर्मी, गीत पनि लेख्नुहुन्छ, चलचित्र निर्देशन अथवा भनौँ निर्देशकको रूपमा पनि उहाँको छवि मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्य, यो लेखन, निर्देशन र अभिनयको यो यात्राको एक उदाहरण, मित्रताको एक उदाहरण, हरेक हिसाबबाट उदाहरणको एक पात्र मदनकृष्ण श्रेष्ठ यो चलचित्रको एक प्रमुख पात्र। मदनकृष्ण श्रेष्ठज्यूलाई सुस्वास्थ्य र दीर्घायुको कामना, अझ बढी खुसी मिलोस्, अझ बढी स्वस्थता प्राप्त होस् मदनकृष्ण श्रेष्ठज्यूलाई। मैले मदनकृष्ण श्रेष्ठज्यूको बारेमा यो कुरा गरेँ। अब म अर्को कलाकारलाई यहाँ आमन्त्रण गर्छु। भनेपछि साँच्चीकै लक्की म्यान मेरो साथी, यस्तो भाग्य कमैले लिएर आउँछ जुन दिल। मैले दिदीलाई आमन्त्रण गरेँ। मैले यसो हेर्दाखेरि रेखालाई त्यहाँनिर राख्नुपर्छ कि जस्तो लाग्यो मलाई।
होइन, ठिक छ, ठिक छ, ठिक छ, अरू पनि छ।
हो र? हेर्नुहोस् त, डिरेक्टर भएपछि मन पनि कति ठुलो हुन्छ। मलाई बिचको सोफा त्यो किन चाहियो होइन, म जहाँ बस्छु त्यहाँ क्यामेरा आइहाल्छ, त्यो पनि हो। होइन, आजको दिन अलिक रमाइलो पनि गर्नुपर्छ, फिल्म रमाइलो पनि छ है फेरि। अब अर्को कलाकार श्रेष्ठज्यू नै हो। अब अग्रज व्यक्तित्वको शुभ आशीर्वाद वचनसँगै थोरै आफ्ना कुरा।
माइक आएन।
नमस्कार, जय पशुपतिनाथ। सबै पत्रकार साथीभाइहरू, भर्चुअल दर्शक, युट्युब हेरेर बस्नुभएका दर्शक महानुभावहरू, सबैलाई नमस्कार छ। यो आज मलाई माया त यस्तै हो भन्ने फिल्म रेखा थापा बहिनीको निर्देशनमा खेल्दैछु। मलाई नयाँ संसारमा छिरेको जस्तो लागेको छ। म हास्य व्यङ्ग्यको कमी कमजोरी देखाउनेमा व्यस्त भएँ जिन्दगीभरि, टेलिफिल्महरू बनाउनुमा जिन्दगीभरि व्यस्त भएँ। किनभने हामीले सन्देशमूलक टेलिफिल्म काम गरेको हुनाले टेलिभिजन छिटो लाखौँले एकैचोटि हेर्ने भएको हुनाले टेलिभिजनमा धेरै बिजी भएँ। फिल्म लाइनमा कति आर्टिस्टहरू चिनेकै छैन मैले, पुरानो पुरानोहरू बाहेक, रेखा थापा, करिश्मा, शिव श्रेष्ठ, भुवन केसीहरू बाहेक धेरैलाई चिनेको छैन। नयाँ संसारमा आएको जस्तो लागेको छ। मेरो हास्य व्यङ्ग्यमा इमेज छ, हास्य व्यङ्ग्य कलाकार भन्छन् मलाई। म हास्य व्यङ्ग्य कलाकार पनि होइन, अब परानदेखि म सिरियस गम्भीर कलाकार भइसकेँ। यसमा पनि गम्भीरै रोल छ मेरो, गम्भीरै कलाकार छु म। नाम माया, माया भनेको यस्तै होला भनेको छ, होला कि हो? माया भनेको यस्तै होला। माया भनेको कस्तो, मायाको अनुहार कस्तो हुन्छ भने बिहान छोरीसँग म फोनमा कुरा गर्दै थिएँ, मायाको अनुहार भनेको आँसु मायाको अनुहार हो भनेर भने मैले। आँसु एउटा मायाको अनुहार हो, तिमीले गरेको मलाई राम्रो व्यवहार हो भनेर के लेखेको थिएँ। माया भनेको यस्तै होला भनेर। मेरो स्वर एकदम सानो छ, मेरो स्वरमा दमै छैन हिसाब। पहिला कस्तो बोल्दाखेरि सबै मान्छे हाँस्थ्यो, रमाइलो लाग्थ्यो, अहिले त सिरियस हुन्छ। मैले जोक भन्दाखेरि पनि रोला रोला जस्तो हुन्छ दर्शकहरू। अहिले सबैजना सिरियस देखेँ मैले। रमाइलो लाग्छ। यो फिल्म क्षेत्रमा कतिपय आर्टिस्टहरू सुपर हिट टप आर्टिस्ट भन्छ, अब चिनेकै हुन्न मैले, टप हिरोइन भन्छ, चिनेकै हुन्न मैले। बल्ल अब यो संसारमा छिरेँ। पहिला पहिला हामी हरिवंश र म धेरै महसंसारमा बिजी भयौँ र काम धेरै थुप्रो हुन्थ्यो। अब चाहिँ महसंसारको काम कम भयो, मेरो स्वास्थ्य शरीरको कामले गरेर पनि कम भयो र टेलिफिल्म बनाउनेहरू पनि अहिले निर्माताहरू पनि छैन, त्यहाँ यो प्रायोजन गर्नेहरू छैनन्। त्यसकारण फिल्म महसंसारमा काम केही पनि छैन। त्यसकारण अब चुप लाएर बस्ने कुरा आउँदैन। अब फिल्म खेल्नु भयो भनेको समयले मलाई भनेर खेलेको छ। हरिवंश पनि ठाउँ ठाउँ फिल्म खेल्दैछ, म पनि खेल्दैछु। हरिवंश हरिबहादुरको जुत्ता खेल्यो, त्यसपछि फेरि अर्को भुटान खेल्यो, अब फेरि पञ्चपाण्डव हो कि के पाँच पाण्डव खेल्दैछ, म यता खेल्दैछु।
पाँच पाण्डव।
अस्ति पहाड भन्ने फिल्म तुलसी घिमिरेजीको पहाड खेलेँ, त्यसमा राम्रै रोल छ, ठिकै छ। पछि फेरि गौँथली फिल्म खेलेँ डाक्टर कपिल रिजालको। त्यसपछि फेरि त्यो हाम्रो नामै बिर्सिन्छु, हरिवंशको नाम बिर्सिरहेको छु मैले। हाम्रो के देउजा, ज्ञानेन्द्र देउजा, ज्ञानेन्द्र देउजाको फिल्ममा एउटा सानो मिथिला र मैले रोल गीत गाउने रोल खेल्यो, भजन गाउने त्यो खेलेँ।
झिङ्गे दाउ।
अब यो माया त यसैमा खेल्दैछु। योभन्दा यसपछि फेरि हाम्रो सुख दुःख निता ढुङ्गानाको सुख दुःख खेल्दैछु। म सकि नसकी खेल्दैछु। म यहाँबाट यहाँ आउनलाई गाह्रो छ। म उठेर बोल्दाखेरि कति फुर्ती हुन्थ्यो, बसी बसी गर्नु परेको छ। त्यो स्वरमा दम छैन। तर स्वरमा दम नभए पनि गीत गाउँदाखेरि बोल्दाखेरि लठ्याउरो हुन्छ, स्वर बुझिँदैन, तर गीत गाउँदाखेरि सफा हुन्छ फेरि।
गीत त गाउँछु,
सुनौँ न, जय पशुपतिनाथ।
जय पशुपतिनाथ। गीत के यो फिल्मको
सुनौँ न कुनै एक।
आफ्नै आफ्नै गाउनु न। हिजो अस्ति
अरबौँ मान्छे।
अरू कति गाउने एउटा
हिजो अस्ति
रेखाजीको रोजाइमा रेखाजीलाई सबभन्दा बढी मनपर्ने गीत गाइदिनुहोस् हजुर। ल,
अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे। सुनिन्छ है शब्द, बोल्दाखेरि
अन्तरा पनि आउँछ कि भनेर म त्यसो रेडी भएर बसेँ।
होइन, ठिक छ, ढिलो हुन्छ फेरि लन्च।
यो अर्को मान्छेपछि एउटा दिनेश अधिकारीले ल मन तपाईँले सम्झेर एउटा गीत लेखेको गाउँ गरिदियो, त्यो गाएँ। त्यो चाहिँ पहाडको मलाई यो मेरो प्रार्थना भनेको थियो, त्यो चाहिँ युट्युबमा सुन्नु होला।
ओके, हस्।
अब अघि के भन्दै थिएँ म कुरा, गीत गाउँदा सुनिन्छ, बोल्दाखेरि बन्या बन्या हुन्छ।
गीत गाउँछु।
मैले बोल्दाखेरि अँ भन्छ, न हाँस्छ न त्यसले जवाफ आउँछ म। तर फिल्ममा डायलग एक्सन भने बोल्नु शुद्ध आउँछ, फेरि कट भने फेरि बन्या बन्या हुन्छ। त्यसो जसो मलाई यो फिल्ममा रेखा थापा बहिनीको निर्देशन भन्ने पनि मैले कथा पनि राम्रोसँग हेरेको छैन, ओके भनिरहेको थिएँ मैले।
हो, विश्वास।
रेखा थापा भनेको एकदम फिल्मको एउटा विश्वासिलो पात्र हो। यो चाहिँ उहाँले गरेको बोल्ड केटी पनि हो रेखा थापा भन्ने नाम, कोहीसँग नडराउने खालको, बरु अरू डराउला, पत्रकारहरू डराउनु हो, सबैजना पत्रकार डराउँछ, रेखा थापा पत्रकारदेखि पनि डराउँदैन, आफ्नो सुरको हिँड्ने मान्छे, निडर भएको मान्छे, एकदम बलियो बोल्ड लेडी हो उहाँ। अस्ति केमा भनेको थिएँ, अमेरिका गएर बच्चा पाउने छोरी होइन भने के भनेको थियो, त्यो जवाफ थियो, म अमेरिकामा गए पनि कसैलाई वास्ता गर्नु कसैलाई मतलब छैन, म चन्द्रमामा गए पनि कसैले वास्ता गर्नु पर्दैन, कसैले होइन वास्ता गर्नु पनि मतलब
चन्द्रमा
हो नि, होइन?
लेखेको थियो। ओहो कस्तो बोल्ड जवाफ दिएको भनेर लागेको थियो। त्यसो बोल्यो भने मैले उहाँको नाममा विश्वास गरेर मैले फिल्मको यसो हलुका कथा त सुनिसकेको छु, तर मेरो रोल छ्याङ्ग कस्तो छ मैले थाहा छैन। अब अहिले राम्रै रोल होला जस्तो लागेको छ, राम्रो रोल होला भन्ने लागेको छ, त्यसमा मलाई विश्वास छ, विश्वास छ। अब अरू के भन्नु,
Thank you.
यति भनौँ न, thank you, त्यो चाहिँ के thank you.
धेरै धेरै धन्यवाद।
अब शिव स्तोत्र भने होइन, अब सबका गुरु ब्राह्मण, ब्राह्मणका गुरु सन्यास भन्छन्। म बजैबाट सन्यास भएको, उहाँले ठिकै भन्नुभयो। अब केही सम्बोधन नगरिकन मैले आशुतोष भने है त।
हस्।
आशुतोष शशाङ्क शेखर चन्द्रमौली चिदम्बरा, कोटि कोटि प्रणाम शम्भु, कोटि नमन दिगम्बरा। गाउने मान्छेको अगाडि यो गाउँदा कस्तो भयो होला, ग्यार त भएको थियो। अब यति भन्दै गर्दा आजको यो जुन हाम्रो रेखाजी दाइले अघि भनिहाल्नुभयो, रेखाजी जतिखेर आउनुभयो त्यतिखेरको अब इतिहास नभनौँ, यो नानी छोरी साँच्चीकै चाहिँ हिम्मतवाली पनि हुन् र उनले गरेको फिल्म तिनवटामा तिनटै त्यत्तिकै हिट भनेपछि यो हिट नहोला भन्ने पिर छैन, यो पनि पक्कै हिट हुन्छ। अब दाइले भन्नुभयो यो मैले त रोलै नसोधी आएँ भने मैले त रेखा भन्न साथ मैले पनि सोधे होइन है।
अनि को पार्टनर भने मदन दाई भने। मदन दाई भन्ने मान्छे अहिलेको होइन, उहाँहरूको के गीत 2 16 777, घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन बेलामा गऱ्यो कि 50-50 सन्तति गरे।
कसलाई यो जो
त्यसपछि उहाँहरू धन कमाउनेतिर लाग्नुभयो, लक्ष्मी गिरी कतातिर गयो गयो होइन। भनेपछि लक्ष्मी गिरी आजसम्म निरन्तर छ। कसै डाइरेक्टरहरूसित उहाँ नै हुनुहुन्छ, कहिले फिल्म मागिनँ, कहिले दाइ मेरो कथा छ पनि सोधिनँ। भनेपछि लक्ष्मी गिरी पनि सँगसँगै हिँड्दैछ। दाइ र म जोडियो, पिरै छैन, नराम्रो होला भन्ने त कुरै आएन। दाइको अभिनय, लक्ष्मी गिरीको पनि अभिनय, के छ त हालखबर? ल ठिक छ, धन्यवाद।
ल हेर्नुहोस्, बुढ्यौली जोडीको त यो किसिमको रोमान्स छ जस्तो छ, रोमान्टिक हुनुहुन्छ यस्तो भनेपछि अब अहिलेको यङ जोडीको त झन् कुरै भएन। ओके, अब कला पनि भयो।
तपाईँको त यहाँ भोक लाग्यो होला होइन भाइहरूलाई?
डाइरेक्टर भने
त्यसैले त डाइरेक्टर भनेको।
ल
उहाँले बनाएको फिल्ममा बसेपछि त उहाँले जे जे भन्यो, खा भने खानु पऱ्यो, सुत भने सुत्नु पऱ्यो, बोल भने बोल्नु पऱ्यो, त्यसैले डाइरेक्टर भनेको होइन।
हजुर,
ल, सबभन्दा पहिले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई धेरै न्यानो अभिवादन। र आज शिवरात्रिको दिन, शुभ दिनमा हाम्रो मुहुर्त र प्रेस मिट भइरहेछ। हाम्रा अग्रज दाई अनि अब रेखा थापाजीको तेस्रो निर्देशित चलचित्र माया भनेकै यही होला होइन, यस्तो होला।
यस्तो होला।
अब फिल्ममा खेल्दैछु, फिल्मको नाम पनि थाहा छैन, यस्तो छ। त्यसैले फेरि तपाईँको रोल के, क्यारेक्टर के भनेर सोध्नु होला, त्यो के पनि नसोध्नुहोस्, मलाई के पनि थाहा छैन। यो फिल्ममा मात्रै होइन, सबै फिल्ममा त्यस्तै हुन्छ। म के गर्दैछु भन्ने कुरो त्यही सेटमा गएपछि मात्रै थाहा हुन्छ। र अब एउटा मलाई अलिकति डर चाहिँ के लागेको छ भनेदेखि यो फिल्म अस्ति गएको 24-25 गतिबाट सुरु गर्ने भनेर भन्नुभएको थियो। अब अहिले आएर 10 गतेबाट सुरु भन्ने सुनियो। अब मैले सबभन्दा डर के छ भने यदि यो फिल्ममा मैले टाइम पाइनँ भनेदेखि फेरि मलाई अशोक शर्माले छोड्दैन। अशोक शर्माको फिल्मको लागि पाँचथर झापा जानु छ। त्यसले गर्दा अब रेखाजी भ्याउँछ, 6-7 दिनमा तपाईँको सिद्धिन्छ भन्नुभएको छ। त्यही आशले अब 10बाट चाहिँ 12-15 नगरिदिनु होला होइन, 10बाटै सुरु गरेर 10बाटै मेरो सुरु गरेर सिद्ध्याइदिनुहोस्, त्यसपछि म ढुक्कसँग जान पाउँछु। र आगामी तिजमा रिलिज हुने भन्ने सुनियो। र अग्रिम बधाई, शुभकामना। यो चलचित्रले एकदम मारामार दर्शक कमाउन सकोस्, ब्लकबस्टर बनोस्, यो शुभकामना व्यक्त गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
नमस्कार आदरणीय दाई मदन दाई, राजराम दाई, लक्ष्मी दिदी, साथै मेरा पुराना नयाँ दाजुभाइ दिदीबहिनीहरू। र कुनै दिन मलाई एउटा यस्तो याद आउँछ, कुनै दिन रङ्ग पत्रकार मेरो इन्टरभ्यू लिने होइन भन्थे राजन घिमिरे भाइलाई। हाम्रो ध्रुव लम्सालजी राजधानीमा काम गर्नुहुन्थ्यो। राजन घिमिरे भाइ कलाकारिता साथै पत्रकारिता पनि गर्नुहुन्थ्यो, रङ्ग पत्रकारिता। जहिले भने भाइ मेरो इन्टरभ्यू कहिले लिने भन्थे। अनि हाम्रो हिरो हाम्रो नरेश भट्टराई जहिले पनि मेरो नजरमा हिरो नै, कहिले उसले दिदी भनेर लेख्दै नि नलेख्ने, मैले नि बोलाउने उसले नि बोलाउने, उसको जति तारिफ गरे नि कम छ मेरो मुखबाट। र मैले लोभी पापीमा मदन कृष्ण दाईसित राजाराम दाईसित काम गर्ने मौका पाएको थिएँ। अब मेरो विशाल मेरो साथी, हामी सिरियलमा सँगै खेलेको। अनि रेखा र म त जति रेखाले मैले जति रेखासित काम गरेँ, सौभाग्य भनौँ के भन्नु, दुर्भाग्य, मेरो दुर्भाग्य उसको सौभाग्य, उसको सौभाग्य मेरो दुर्भाग्य थाहा छैन, सबै हिट भएको छ। आज मलाई चिन्छन् भने अहिले नयाँ पुस्ताले रेखालाई भुत्ल्याएको होइन तपाईँले भनेर चिन्छन् प्रायःले मलाई।
कुन फिल्ममा भुत्ल्याउनु भएको?
मेरो चाहिँ पोजिटिभ भन्दा पनि नेगेटिभ बढी आउँछ। वास्तवमा रोलमा नेगेटिभ गरेँ नि, वास्तवमा रियालिटीमा चाहिँ म पोजिटिभ हो, तर त्यो कुरा चाहिँ अब समयले बताउँछ। 12 वर्षपछि खोलो नि फर्किन्छ, बन्द भएको घडी नि एकचोटि चल्छ भन्ने सुनेकोलाई चाहिँ अहिले चाहिँ यथार्थ लाग्यो। जसले के भन्छ नि जान्नेलाई श्रीखण्ड नजान्नेलाई खुर्पाभिड भने जस्तो। अस्ति म आकाश अधिकारी सरको अफिसमा गएको थिएँ एउटा कामले, रेखा त्यतिखेर त्यहाँ भेटेर ए बुढी काम गर्ने होइन तिमी भने, त्यसपछि अब भने ए उसले कतिलाई भने हुन्छ, मलाई नि कतिले भने हुन्छन् भने ठ्याक्क राजन घिमिरे भाइको फोन आयो। अनि मैले सोचेँ कि पुरानो मान्छेहरूको कुरा चाहिँ कस्तो हुन्छ भने धेरैले काम गर्न छोडिसक्नुभयो, कति मान्छेहरू त बितिसक्नुभयो, कति देश विदेश पलायन हुनुभयो। जति पुरानो मान्छेहरूले काम गर्नुहुन्छ। अनि हाम्रो ज्ञानेन्द्र देउजाजी अस्ति झिङ्गे दाउ वानमा खेली, अहिले टूको लागि आएको। पुरानो मान्छेहरूले सम्झिँदा चाहिँ मलाई कता कता कस्तो लाग्छ भने नि, अदुवालाई श्रीखण्डलाई यो जसले जान्दछ नि त्यसले मात्र चिन्दो रहेछ जस्तो लाग्छ के मलाई नि। आफूले आफूलाई अब अहिले नयाँ भइरहेको छु, पुरानोसित काम गर्न मौका पाएको छु। अब म चाहिँ यसमा चाहिँ म तिनटी हिरोइनीहरूको मध्ये दुईवटा हिरोइनीको प्यारी कान्छीको रोल गर्दैछु भन्ने सुनेको छु।
ओके।
अब हेरौँ यसमा कस्तो हुन्छ। सबै पुरानोसित काम गर्न पाएको छु अनि आफूलाई एक किसिमले नयाँ पनि जस्तो लागिरहेछ, फेरि म पुरानो पनि हो है, मेरै परिवार हो जस्तो पनि लागिरहेछ। ल अब तपाईँहरूले फिल्म हेरेपछि प्रतिक्रिया दिनुहोला। अहिले झिँगे दाउ भर्खर टुसकेँ, अब यो अब अझ दुई चारवटा आयो भने म यतैतिर छु। नमस्कार, शिवरात्रिको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई शुभकामना।
सङ्गम दिदी भुत्ल्याउन पाउनुहुन्छ कि पाउनुहुन्न मलाई थाहा छैन, छेउमा राइटर हुनुहुन्छ, माइक त्यहाँ दिउँ न। ध्रुवजी, उहाँले भुत्ल्याउनुहुन्छ?
मेरो खासै केही भन्नु छैन। फिल्म हेरेपछि।